असत्य बोल्ने स्त्री, कपटी मित्र, मुखमुखै लाग्ने नोकर र सर्प भएको घरमा बस्नु मर्नु समान छ। कसको कुन बखत पहिचान हुन्छ? नोकरलाई घर पठाउँदा, कुटुम्बहरूलाई सङ्कट आउँदा, मित्रहरूलाई विपत्तिका समयमा र स्त्रीलाई धननाश हुँदा चिन्नु। मूर्खताले निश्चय नै दुःख दिन्छ र जवानीले पनि दुःख दिन्छ, परन्तु अर्काको घरमा बस्नुभन्दा अरू दुःखदायी केही हुँदैन। पुत्रलाई 5 वर्षसम्म पुलपुल्याउनु, त्यसपछि 10 वर्षसम्म पिटपाट पार्नु र 16 वर्षको भएपछि पुत्रसँग मित्र समान व्यवहार गर्नु। विद्याको महिमा। विद्यामा कामधेनुको समान गुण छ, यसकारण अकालमा फल दिन्छ। विदेशमा माता सम्मान छ, त्यसैले विद्यालाई गुप्तधन भनिएको छ। कसको मित्र को? विदेशमा विद्या मित्र हुन्छ, घरमा स्त्री मित्र हुन्छ, रोगीको मित्र औषधि हुन्छ र मरेपछि धर्म मित्र हुन्छ। व्यर्थ हुने कुराहरू। समुद्रमा वर्षा हुनु व्यर्थ हो र जो तृप्त भएको छ त्यसलाई मिठा मिठा भोजन व्यर्थ छन्। धनीलाई दान दिनु व्यर्थ छ र दिनमा दियो बाल्नु व्यर्थ छ। धनको नाश, मनको ताप, घरको चरित्र, निजको वचन र अपमान, यसलाई बुद्धिमान मनुष्यले प्रकाश नगर्नु। जलपान गर्ने अवस्था। अपच भएमा जल औषधि हो, पचेपछि जलले बल दिन्छ। भोजनको समयमा पानी अमृत समान छ, भोजनको अन्त्यमा विष समानको फल दिन्छ। निर्धनी भएर बस्नुभन्दा वनमा बस्नु बेस, बरु बाघ हात्ती रहने वनमा बस्नु बेस छ। पाकेको फल तथा जल खाएर रुखमुनि बस्नु बेस छ। घाँसमा शयन गर्नु श्रेष्ठ छ, तर धनहीन भएर बन्धुका बीचमा बस्नु श्रेष्ठ छैन। नमस्कार, तपाईलाई स्वागत छ सफलताको मन्त्र युट्युब च्यानलमा। आज हामीले सुखी र आरामदायी जीवन बिताउन चाहने र बाँचुन्जेल कसैको डर भय नराखी सत्कर्म गरेर आफ्नो जीवनलाई चलाउन चाहनेहरूका लागि चाणक्य नीति पुस्तकबाट सम्पूर्ण भनाइहरू लिएर आएका छौँ। यस पुस्तकमा एउटा बच्चा जन्मिएपछि बाँचुन्जेल हरेक अवस्थामा कसरी के गर्ने, कुन समयमा कस्तो काम गर्ने, कस्तो व्यक्तिहरूसँग कसरी बोल्ने, कस्तो व्यवहार गर्ने, कस्तो खाना खाने, आफ्नो जीवन कसरी चलाउँदा आरामदायी तरिकाले बिताउन सकिन्छ भनेर सिकाउने जीवनको नियम छ। यी र अन्य विभिन्न प्रकारका कुराको बारेमा तपाईले भिडियोलाई अन्त्यसम्म हेरेपछि प्रष्ट रूपमा थाहा पाउनुहुनेछ। तपाई मात्रै एकजना यस्तो व्यक्ति हुनुहुन्छ कि जसले आफ्नो जीवनलाई उत्कृष्ट बनाएर जिउन चाहनुहुन्छ। त्यसैले तपाईले अहिले यहाँ हाम्रो भिडियो हेरिरहनु भएको छ। आशा छ तपाईको जिज्ञासा यस भिडियोबाट पूरा हुनेछ। त्यसका लागि तपाईले भिडियोलाई अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। विश्वास छ तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ होला, तर लाइक गर्न भुल्नु भएको छ भने यस भिडियोलाई अहिले नै एक लाइक गर्नुहोस्। आउनुहोस् आजको विषयवस्तुतिर अगाडि बढौँ। चाणक्य नीति। यिनले दुःख निम्त्याउँछन्। मूर्ख चेलालाई पढाउनाले, दुष्ट स्त्रीलाई पालना गर्नाले र दुखीहरूका साथ व्यवहार गर्नाले बुद्धिमान पनि दुखी हुन्छन्। असत्य बोल्ने स्त्री, कपटी मित्र, मुखमुखै लाग्ने नोकर र सर्प भएको घरमा बस्नु मर्नु समान छ, यसमा सन्देह छैन। केले के को रक्षा गर्ने? विपत्तिका लागि धन बचाउनु पर्छ, धनले स्त्रीको रक्षा गर्नुपर्छ र स्त्री र धनले सधैँ स्वयं जोगिनुपर्छ। विपत्तिका लागि धन जोगाउनु उचित छ। धनवानलाई के आपत्ति छ र? जब कहिले लक्ष्मी गइन् भने जम्मा गरिराखेको धन पनि नष्ट हुन्छ। कहाँ बस्नु उचित हुँदैन? जुन देशमा आफ्नो सम्मान, जीविका, परिवार अर्थात् बन्धु, विद्या लाभ केही छैन, त्यस देशमा निवास गर्नु उचित छैन। धनवान, वेद जान्ने ब्राह्मण, राजा, नदी तथा वैद्य जहाँ यी पाँच छैनन् त्यहाँ एक दिन पनि नबस्नु। जीविका, डर, लाज, कुशलता, दान गर्ने प्रवृत्ति यी पाँच जहाँ छैनन् त्यहाँका मानिसको साथ कदापि नगर्नु। कसको कुन बखत पहिचान हुन्छ? नोकरलाई घर पठाउँदा, कुटुम्बहरूलाई सङ्कट आउँदा, मित्रहरूलाई विपत्तिका समयमा र स्त्रीलाई धननाश हुँदा चिन्नु। बिरामी हुँदा, दुःख पर्दा, अनिकाल पर्दा, शत्रुको भय हुँदा, राजाको नजिक र मसानघाटमा जो साथ रहन्छ त्यो बन्धु हो। कस्ती कन्या रोज्नु? बुद्धिमानले कुलमा जन्मिएकी कुरूपा कन्यासँग पनि विवाह गर्नु। निज कुलकी रूप र शील भए तापनि विवाह गर्नु हुँदैन। यसकारण विवाह समान कुलमा योग्य छ। विषबाट पनि सुधालाई, अपवित्र वस्तुबाट पनि सुनलाई, नीच मनुष्यबाट पनि उत्तम विद्यालाई, दुष्ट कुलबाट पनि रत्नरूपी स्त्रीलाई लिनुपर्छ। ककसको भर पर्नु हुँदैन। नदीहरूको, स्त्रीधारीहरूको, नङ्ग्र र सिंह भएकाको, स्त्रीहरू र राजकुलको कहिले विश्वास नगर्नु। स्त्री जातिको स्वाभाविक शक्ति। स्त्रीहरू भोजन 2 गुणा, लज्जा 4 गुणा, साहस 6 गुणा र काम 8 गुणा बढी हुन्छ। स्त्री जातिको स्वाभाविक दोष असत्य बोल्नु, उत्ताउली हुनु, कपटी हुनु, मूर्खता, अत्यन्त लोभ, अपवित्र र निर्दयता स्त्रीहरूका स्वाभाविक दोष हुन्। पुण्यले पाइने कुराहरू खानयोग्य भोजन गर्न सक्नु, रति गर्न सक्नु र सुन्दर स्त्री, ऐश्वर्य र दान गर्न सक्नु, यी थोरै तपका फल होइनन्। यही स्वर्ग, जसको पुत्र आज्ञाकारी छ र स्त्री इच्छा अनुसार चल्दछ तथा जसले ऐश्वर्यमा सन्तोष गर्दछ, त्यसलाई स्वर्ग यही नै छ। लोकाचार्य मित्रको भर नपर्नु, पछाडि हुँदा काम बिगार्ने र सम्मुख हुँदा राम्रो कुरा गर्नेवाला यस्तो मित्रलाई विषले भरिएको मुखमा दुध अडिएको घडालाई झैँ छोडिदिनुपर्छ। विश्वास कतै नखोल्नु, कुमित्रमा विश्वास नगर्नु र मित्रमा पनि विश्वास गर्नु उचित छैन, किनकि कदाचित मित्र क्रोधित भएमा सबै भेद प्रकट गरिदियोस्। कार्य सकेर मात्र प्रकाश गर्नु, मनले सोचेको कार्यलाई वचनले प्रकट नगर्नु, मन्त्रको सम्मान त्यसको रक्षा गर्नु र गुप्त नै काम पनि गर्नु। तीनवटा दुःखहरू। मूर्खताले निश्चय नै दुःख दिन्छ र जवानीले पनि दुःख दिन्छ, परन्तु अर्काको घरमा बस्नुभन्दा अरू दुःखदायी केही हुँदैन। यी चिज कहीँ कहीँ मात्र पाइन्छ। सबै पर्वतहरूमा माणिक्य हुँदैन र मोती सबै हात्तीहरूमा पाइँदैन। साधुहरू सबै ठाउँमा मिल्दैनन् र सबै वनमा चन्दन पनि पाइँदैन। पुत्रलाई ज्ञानी बनाऊ। बुद्धिमानहरूले पुत्रहरूलाई अनेक तरहका सुशीलतामा लगाउनु, किनकि नीतिलाई जान्नेवाला यदि शीलवान भएदेखि कुलमा पूजित हुन्छन्। कर्तव्य पूरा नगरे माता पिता पनि शत्रु समान हुन्छन्। तिनकी माता शत्रु हुन् र पिता दुश्मन हुन्, जसले आफ्नो बालबालिकालाई पढाउँदैनन्। यसकारण यी सभाका बीचमा शोभा पाउँदैनन्, जस्तै हाँसका बीचमा बकुल्लो। ऋण गर्नेवाला पिता शत्रु हुन्, व्यभिचारिणी माता र सुन्दर स्त्री शत्रु हुन् र मूर्ख पुत्र वैरी हो। पुत्र र शिष्यलाई के गर्नुपर्छ? प्यारो गर्नाले धेरै दोष छन् र पिट्नाले धेरै गुण छन्। यसकारण पुत्र र शिष्यलाई दण्ड दिनु उचित छ, प्यारो गर्नु उचित छैन। धेरै गरिरहनु पर्ने कुराहरू। एक श्लोक अथवा आधा श्लोक अथवा आधा श्लोकको आधा भए पनि प्रतिदिन पढ्नु उचित छ। यस प्रकार दान, विद्याधन आदि कर्महरूले दिन बिताउनु पर्छ। आफैलाई सन्ताप दिने कुराहरू। स्त्री वियोग, आफ्ना कुटुम्बद्वारा अनादर, दुष्ट राजाको सेवा, ऋणको शेष, दरिद्रता र मूर्खहरूको सभा हुनु। गयो भने बिना अग्निले नै शरीर जलाउँछ। नाश हुने कुराहरू। नदीका किनारको वृक्ष, अर्काको घरमा जाने स्त्री, मन्त्री बिनाको राजा निश्चित छ कि शीघ्र नष्ट हुन्छन्। कसको कुन बल? ब्राह्मणहरूको बल विद्या हो, त्यसरी नै राजाहरूको बल सेना हो, वैश्यहरूको बल धन हो र शूद्रहरूको बल कालीगढी हो। कस्ताले कस्तालाई त्याग्छन्? वेश्याले धनीन मनुष्यलाई, रैतीले पराजित राजालाई, फलरहित वृक्षलाई पन्छीले र भोजन गरिसकेपछि पाहुनाले घर त्याग गर्दछन्। ब्राह्मणले दक्षिणा पाएपछि यजमानलाई, शिष्यले विद्या प्राप्त गरेपछि गुरुलाई र डढेलो लागेको वनलाई मृगले त्याग दिन्छन्। कस्तो जुट्नु राम्रो हो? बराबरीवालामा प्रीति शोभा दिन्छ र नोकरी राजाको शोभा दिन्छ। व्यवहारमा व्यापार र घरमा सुन्दर स्त्रीले शोभा दिन्छन्। सबै सम्पन्न मात्रै हुँदैनन्। कसका कुलमा दोष छैन र रोगले कसलाई पीडित गरेन, कसले दुःख पाएन र कसलाई बराबर सुख मात्र छ। परीक्षाका विषय। आचारले कुललाई बताउँछ र बोलीले देशलाई बताउँछ। आधारले प्रीतिलाई बताउँछ र शरीरले नै भोजन जानिन्छ। कस्तालाई केमा लगाउने? कन्या श्रेष्ठ कुललाई दिन उचित छ, पुत्रलाई विद्या पढाउनु उचित छ, शत्रुलाई दुःख दिनु उचित छ र मित्रलाई धर्मको उपदेश दिनु उचित छ। सर्पभन्दा दुर्जनको भय ठूलो हुन्छ। दुर्जन र सर्प यिनमा सर्प नै बेस हो, दुर्जन होइन, किनभने सर्पले बेला बखतमा मात्र डस्छ, तर दुर्जनले पाइला पाइलामा दुःख दिन्छ। सत्पात्रलाई सधैँ आधार गरौँ। राजाहरूले कुलीनहरूको सङ्ग्रह यस निमित्त गर्दछन् कि ती आदि अर्थात् उन्नति, मध्य अर्थात् साधारण र अन्त्य अर्थात् विपत्तिमा पनि राजालाई छोड्दैनन्। साधुको स्वभाव। समुद्रले प्रलयका समयमा आफ्नो मर्यादा छोड्दछन् र सागरले भेदको इच्छा राख्दछ, परन्तु साधुले प्रलय हुँदा पनि आफ्नो मर्यादालाई छोड्दैनन्। मूर्खदेखि टाढा हुनु। मूर्खलाई टाढा गर्नु उचित छ, यसकारण कि देख्नमा नै त्यो मनुष्य हो, यथार्थमा हेर्दा त्यो दुई खुट्टे पशु हो र वाक्य रूपी काँडाले छेड्दछ, जस्तै अन्धालाई काँडाले। ज्ञानवान हुनु नै मानवता हो। सुन्दरता, तरुणता र ठूलो कुलमा जन्म भए पनि विद्याहीन पुरुष गन्ध नभएको पलासको फूलको समान शोभा दिँदैन। कसको केले शोभा? कोइलीको शोभा स्वर हो, स्त्रीहरूको शोभा पतिव्रत्य हो, कुरूपहरूको शोभा विद्या हो र तपस्वीहरूको शोभा क्षमा हो। त्याज्य कुराहरू। कुलका लागि एउटालाई छोडिदिनु, गाउँका लागि कुल त्याग गर्नु उचित छ, देशका लागि गाउँ र आफ्नो लागि पृथ्वीलाई अर्थात् सबैलाई त्याग गरिदिनु उचित छ। कुन कुराले केबाट बचिन्छ? उद्योग बारेमा दरिद्रता रहँदैन, जप गरिरहनाले पाप हुँदैन, नबोलिरहेदेखि झगडा हुँदैन, नसुतिरहे भय अर्थात् डर हुँदैन। अति सुन्दर हुनाले सीता हरिण, धेरै घमण्ड गर्नाले रावण मारियो, अति दान गर्नाले बलिलाई बाँधिनु पर्यो। यसकारण अतिलाई सबै स्थानमा त्यागिदिनु उचित छ।
कुन कुराले के को लाभ? समर्थलाई कुन वस्तु भारी छ? काममा तत्पर रहनेलाई के टाढा छ? सुन्दर विद्या भएकालाई कुन विदेश हो र प्रिय बोल्नेलाई अप्रिय को छ? सत्पुत्रबाट लाभ। एउटा मात्र पनि राम्रो वृक्षबाट जसमा सुन्दर फूल र गन्ध छ भने त्यसले पूरा वनलाई सुवासित हुन्छ, जस्तै सुपुत्रले कुल। एउटा सुकेको वृक्ष आगोले दन्किनाले त्यो वन त्यस्तै जल्दछ, जस्तै कुपुत्रले कुल। के काम धेर पुत्रले? विद्यायुक्त एउटा मात्र पुत्रले सबै कुल यसरी आनन्दित हुन्छ, जस्तै चन्द्रमाले रात्रि। मूर्ख पुत्रबाट हानि। शोक सन्ताप उत्पन्न गर्ने धेरै पुत्र भएर के गर्ने? विश्राम दिनेवाला एउटा पुत्र श्रेष्ठ छ, जसद्वारा कुलले विश्राम पाउँछ। मूर्ख व्यक्ति चिरञ्जीवी हुनुभन्दा उत्पन्न हुनसाथ जो मरिगयो त्यो श्रेष्ठ छ। यसको कारण यो हो कि मरेको थोरै दुःखको कारण छ। मूर्ख जबसम्म जिउँदो रहन्छ तबसम्म जलाइरहन्छ। पिता माताको कर्तव्य। पुत्रलाई 5 वर्षसम्म पुलपुल्याउनु, त्यसपछि 10 वर्षसम्म पिटपाट पार्नु र 16 वर्षको भएपछि पुत्रसँग मित्र सम्मान व्यवहार गर्नु। लक्ष्मी बस्ने स्थान जहाँ मूर्खको पूजा हुँदैन, जहाँ अन्न सञ्चित रहन्छ र जहाँ स्त्री पुरुषको झगडा हुँदैन, त्यहाँ लक्ष्मी स्वयं आएर निवास गर्दछिन्। गर्भदेखि नै आउने कुराहरू। यो निश्चय छ कि आयु, बल, कर्म, धन, विद्या र मरण यी पाँचै चिज जब जीव गर्भमा नै रहन्छन् त्यतिखेर नै लेखिएको हुन्छ। सधैँ सत्सङ्ग गरौँ। पुत्र, मित्र, बन्धु यी साधु सज्जनहरूदेखि निवृत्त हुन्छन् र जसले यिनको सेवन गर्दछ उसका पुण्यले उसका कुल संकृत हुन्छन्। सज्जनको सङ्गतबाट लाभ। माछो, कछुवा र पन्छी यी दर्शन, त्यस्तै नै सज्जनहरूको सङ्गति छ। मौकामा नै सत्कर्म गरौँ। जबसम्म यो शरीर निरोगी छ र जहिलेसम्म मृत्यु टाढा छ त्यतिबेरसम्म पुण्य अर्थात् हित हुने काम आदि गर्नु उचित छ। प्राणको अन्त्य भएपछि कसले के गर्छ, कुन बेला के गर्नुपर्छ, उपद्रव भएमा, शत्रुले आक्रमण गरेमा, डरलाग्दो अनिकाल परेमा र दुष्ट मनुष्यको सङ्गत हुँदा जो भाग्दछ त्यही मनुष्य जीवित रहन्छ। कस्तो जन्म व्यर्थ छ? धर्म, अर्थ, काम, मोक्ष यसमा जसले कुनै एक दिन पनि प्राप्त गरेन त्यस मनुष्यको जन्म हुनुको फल मरण मात्र भयो। विद्याको महिमा। विद्यामा कामधेनुको समान गुण छ, यसकारण अकालमा फल दिन्छ। विदेशमा माता सम्मान छ, त्यसैले विद्यालाई गुप्त धन भनिएको छ। सन्ताप बढाउने कुराहरू। नराम्रो गाउँमा बास, निज कुलको सेवा, कुभोजन, झगडा गर्ने स्त्री, मूर्खपुत्र, विधवा छोरी, यी छले बिना अग्निले नै शरीरलाई जलाउँछ। गुणविहीन छोराको के काम? त्यस गाईबाट के लाभ जसले न दुध दिन्छ न गर्भिणी हुन्छ, र यस्तो पुत्र भएर के लाभ जो न विद्वान भयो न भक्त भयो। शान्ति दिने कुराहरू। संसारका तापले जलिरहेका पुरुषहरूको विश्वासको हेतु तीन छन्, पुत्र, स्त्री र सज्जनहरूको सङ्गति। ताप दिने कुराहरू। राजाहरूले एकपल्ट मात्र आज्ञा दिन्छन्, विद्वानहरूले एकपल्ट मात्र बोल्दछन्, कन्याको दान एकपल्ट मात्र हुन्छ। यी तिनै कुरा एकपल्ट मात्रै हुन्छन्। के काम गर्दा कतिजना साथी? एक्लै तप गर्नु, दुई मिलेर पढ्नु, तीन मिली गाना गाउनु, चार मिलेर बाटो हिँड्नु, पाँच मिलेर खेती गर्नु र धेरैले युद्ध गर्दा राम्रो हुन्छ। भरिया यस्ती हुन्। त्यही पत्नी हो जो पवित्र चतुर छ, त्यही स्त्री हो जो पवित्रता छ, त्यही पत्नी हो जसमा पतिप्रतिको प्रीति छ, त्यही भरिया हो जो साँचो बोल्छे, अर्थात् दान, मान, पालन पोषणको योग्य छे। के नभई के शून्य? अपुत्रको घर शून्य हुन्छ र बन्धु नहुनेको दिशा शून्य हुन्छ। मूर्खको हृदय शून्य हुन्छ। सबैभन्दा शून्य दरिद्रता हो। कसलाई के को विष? बिना अभ्यासको विद्या विष हुन्छ। अजीर्णमा भोजन विष हुन्छ। दरिद्रहरूको अभ्यास विष हुन्छ। त्याज्य कुराहरू। दयारहित धर्मलाई छोडिदिनु उचित छ। विद्याहीन गुरुलाई त्याग गर्नु उचित छ। जसका मुखबाट क्रोध प्रकट हुन्छ यस्ती स्त्रीलाई अलग गर्नु उचित छ र प्रीति नभएका बन्धुहरूको त्याग गर्नु उचित छ। गुरु ती होइनन्, न ती बान्धव नै हुन्, न ती पिता हुन्, जननी न ती हुन्, ती देवता होइन। पति ती गनिन्नन् जो मुखीदाई उपदेश दिन्नन्। चिन्तनीय कुराहरू। कुन कालमा के गर्नुपर्छ, मित्र कुन हो, देश कुन हो, लाभ हानि के हो, कसको म हुँ, ममा के शक्ति छ, यी सबै विचार गर्नु योग्य छन्। समदर्शी बनौ। ब्राह्मण, क्षत्रिय, वैश्य यिनका देवता अग्नि हुन्। मुनिहरूका हृदयमा देवता बस्छन्। अल्पबुद्धि भएकाहरूलाई मूर्तिहरूमा र समदर्शीहरूलाई सबै स्थानमा देवता बस्छन्। असल पति नै स्त्री जातिको गुरु हुन्। स्त्रीहरूका गुरु पति हुन्। अतिथि सबैका गुरु हुन्। क्षत्रिय, ब्राह्मण, वैश्य यिनीहरूका गुरु अग्नि हुन् र चारै वर्णका गुरु ब्राह्मण हुन्। मानव जाँच्ने चार विषय: घोट्नु, काट्नु, तताउनु, पिट्नु। यी चार प्रकारले जसरी सुवर्णको परीक्षा गरिन्छ त्यसरी नै दान, शील, गुण र आचार विचार प्रकारले पुरुषको पनि परीक्षा गरिन्छ।
नबिराउनु, नडराउनु। भयदेखि तबसम्म डराउनु पर्छ जबसम्म भय आउँदैन र आएको भय देखिकन प्रहार गर्नु उचित छ। एउटै नक्षत्रमा जन्मेर मात्र समता हुँदैन। एउटै गर्भबाट उत्पन्न र एउटै नक्षत्रमा उत्पन्न भएका पनि शीलमा समानता हुँदैन। जस्तै बयरका काँडा। श्रृङ्गार खोज्ने संयमी हुँदैन। जसलाई कुनै विषयमा रुचि इच्छा छैन त्यो कुनै विषयको अधिकार लिँदैन। जो कमी छैन त्यो शरीरको शोभा गर्ने वस्तुहरूमा प्रीति राख्दैन। जो चतुरो छैन त्यो प्रिय बोली बोल्न सक्दैन र जसले स्पष्ट बोल्छ त्यो छली हुँदैन। कसले कसलाई द्वेष गर्दछन्? मूर्ख विद्वानहरूदेखि, निर्धन धनीदेखि, व्यभिचारिणी कुलकी स्त्रीदेखि र विधवा सौभाग्यवतीदेखि द्वेष मान्दछन्। नाश हुने कुराहरू। आलस्य गर्नाले विद्या, अर्काको हातमा जानाले धन, बीजको कमीले खेत, सेनापति बिना सेना नष्ट हुन्छन्। केले के को नाश गर्न सकिन्छ? दारिद्र्य नाश गर्नको लागि दान, दुर्गति नाश गर्नको लागि शील, अज्ञानता नाश गर्नको लागि बुद्धि र भक्तिले भयको नाश गराउँछ। लक्षणले थाहा पाउन सकिन्छ। अभ्यास गरिरहनाले विद्या, सुशीलताले कुल, गुणले भलो र आँखाले कोपको ज्ञान हुन्छ। केले के रक्षा गर्ने? धनले कर्म रक्षा गर्नु, यम नियम आदि योगले विद्याको रक्षा गर्नु, मृदुलताले राजा र सुशीलले स्त्री घरको रक्षा हुन्छ। यति विषयहरू व्यवस्था गरे नासिन्छ। वेदका विद्वानलाई बेकार भन्नाले, शास्त्र र आचारका विषय व्यर्थ मान्नेवाला, शान्त पुरुषलाई ग्वागे भन्ने, इज्जत व्यर्थमा क्लेश मात्र ठान्दछन्। यी सम्मान अरू हुँदैनन्। कामको समयमा अर्काको व्याधि छैन, अज्ञानको समान अर्को बैरी छैन, क्रोधको समान अर्को अग्नि छैन र ज्ञानको समान अर्को सुख पनि छैन। केमा कुन प्रिय? मेघको जलको समान अर्को जल हुँदैन, आफ्नो आत्मा बलको समान अर्को बल हुँदैन। यसकारण कि आत्मबल समयमा काम आउँछ। आँखाको समान अर्को प्रकाश गर्ने वस्तु छैन र अन्नको समान अर्को प्रिय पदार्थ छैन। एक्लै भोग्नुपर्ने कुराहरू। यो निश्चय छ कि जुन एक्लै जन्म र मरण पाउँछ र सुख एक्लै नै भोग्दछ, एक्लै नै नर्कमा पर्दछ र एक्लै नै मोक्ष प्राप्त गर्दछ। अर्थात् यस कार्यमा कसैले कसैको सहायता गर्दैन। कसले केमा आसक्ति राख्दैन। ब्रह्मज्ञानीलाई स्वर्ग तृण समान छ, सुरोलाई जीवन तृण समान छ। जसले इन्द्रियहरूलाई वशमा गरेको छ त्यसलाई स्त्री तृण समान बुझिन्छे र जो निष्प्रिय प्रिय छ त्यसलाई सारा जगत तृण तुल्य छ। कसको मित्र को? विदेशमा विद्या मित्र हुन्छ, घरमा स्त्री मित्र हुन्छ, रोगीको मित्र औषधि हुन्छ र मरेपछि धर्म मित्र हुन्छ। व्यर्थ हुने कुराहरू। समुद्रमा वर्षा हुनु व्यर्थ हो र जो तृप्त भएको छ त्यसलाई मिठा मिठा भोजन व्यर्थ छन्। धनीलाई दान दिनु व्यर्थ छ र दिनमा दियो बाल्नु व्यर्थ छ। के नभई के नाश हुन्छ? अन्नहीन यज्ञले राज्यलाई, दानहीन यज्ञले यजमानलाई डढाउँछ। त्यसकारण विधिहीन यज्ञ समान अर्को शत्रु छैन। सत्य हो सबमा ठुलो। सत्यले नै पृथ्वी स्थिर छ, सत्यले नै सूर्य रहेका छन्, सत्यले नै वायु बहन्छ र यो चराचर सारा जगत सत्यमा नै स्थिर छ। धर्म मात्र निश्चल हो। लक्ष्मी अनित्य छिन्। प्राण र घर यी सबै स्थिर छैनन्। यो निश्चय छ कि चराचर संसारमा धर्म मात्र निश्चल छ। कुन जातिमा कुन धृत? पुरुषहरूमा नापित अर्थात् हजाम, पन्छीहरूमा काग चतुर हुन्छन्, पशुहरूमा स्याल चतुर हुन्छ र स्त्रीहरूमा मालिनी धृत हुन्छ। जन्माउने, संस्कार दिने, विद्या पढाउने, अन्न दिने र भयबाट जोगाउने यी पाँचलाई पिता भनिन्छ। राजाकी स्त्री, गुरुपत्नी, त्यस्तै नै मित्रकी पत्नी, सासू र आफ्नी माता, यी पाँचैलाई माता भनिन्छ। धेरै कुराहरू सुनेर नै बुझिन्छ। जुन मनुष्यले शास्त्रलाई सुनेर धर्मलाई जान्दछ, दुर्बुद्धिलाई छोड्दछ, त्यसले ज्ञान पाउँछ र मोक्ष पनि प्राप्त गर्दछ। के केले के के शुद्ध हुन्छन्? काँसको भाँडो खरानीले, तामाको भाँडो अमिलोले, स्त्री रजस्वला भएपछि र नदी धारको बेगले बगिरहनाले पवित्र हुन्छन्। भ्रमण गर्न योग्य योग्य व्यक्ति। भ्रमण गर्नाले राजा, ब्राह्मण, योगी पूजित हुन्छन् तर स्त्री घुम्नाले नष्ट हुन्छन्। धन कस्तो छ? जसका साथमा धन छ त्यसैको मित्र बान्धव हुन्छन् र त्यसलाई पुरुष भनिन्छ र त्यसैलाई पण्डित पनि भनिन्छ। प्रारब्ध अनुसारकै पाइने त्यस्तो नै बुद्धि र त्यस्तो नै कामधन्दा हुन्छ र त्यस्तै सहायक मिल्दछन् जस्तो हुनेहार अर्थात् भवितव्य छ। काल अकाट्य छ। कालले सबै प्राणीहरूलाई पचाउँछ र कालले नै सबै प्राणीहरूको नाश गर्दछ। सबै पदार्थ लय भएपछि काल जाग्दछ। काललाई कसैले पनि नाघ्न सक्दैन। कस्ता व्यक्तिहरू अन्धा हुन्? जन्मदै अन्धाले देख्दैनन्। कामले जो अन्धो भइरहेका छन् तिनीहरूले केही देख्दैनन्। मन्दोमन्तले कसैलाई देख्दैनन्। अर्थीले दोषलाई देख्दैनन्। आफ्नो कर्म आफैले भोग्नुपर्छ। जीवनले स्वयं कर्म गर्दछ र त्यसको फल स्वयं नै भोग्दछ। आफू स्वयं नै संसारमा घुम्दछ र आफै नै त्यसबाट मुक्त हुन्छ।
अरूबाटको पाप पनि भोग्नुपर्ने हुन्छ। आफ्ना राज्यका प्रजाहरूले गरेको पाप राजाले, राजाले गरेको पापलाई पुरोहितले भोग्नुपर्छ। स्त्रीले गरेको पापलाई भोग्दछ, त्यस्तै नै शिष्यले गरेको पापलाई गुरुले भोग्नु पर्दछ। कस्ता व्यक्ति छिट्टै नाश हुन्छन्? जसको आचरण खराब छ, जसको दृष्टि पाप रहन्छ, जो नराम्रो स्थानमा बस्नेवाला र जो दुर्जन छ, यिनीहरूसँग मित्रता जो गर्दछन् ती चाँडै नष्ट हुन्छन्। कस्तालाई कसरी खुसी पार्ने? लोभीलाई धनले, अहंकारीलाई हात जोडेर, मूर्खलाई उसले भनेअनुसार गरेर र पण्डितलाई सच्याइले वशमा गर्नुपर्छ। पूजन हुनुभन्दा नहुनु नै बेस। राज्य नरहनु यही राम्रो हुन्छ। कुराजाको राज्य होइन। मित्र नहुनु राम्रो छ, परन्तु कुमित्र हुनु राम्रो हुँदैन। स्त्री नभएको राम्रो छ, तर कुभारिया हुनु राम्रो हुँदैन। कुजनबाट कुनै लाभ छैन। दुष्ट राजाबाट प्रजालाई सुख कसरी हुन सक्छ? कुमित्रसँग आनन्द कसरी हुन सक्छ? दुष्ट स्त्रीले घरमा प्रीति कसरी हुन्छ र कोसिसलाई पढाउनाले कृति कसरी हुन्छ? केबाट कति कति गुण सिक्ने? सिंहबाट 1, बकुल्लाबाट 1 र कुखुराबाट 4 सिक्नुपर्छ। कागबाट 5, कुखुराबाट 6 र गधाबाट 3 गुण सिक्नु उचित छ। सिंहबाट कार्य सानो होस् या ठुलो, जो गर्न लायक छ त्यसलाई एक प्रकारले प्रयत्न गरेर गर्नु उचित छ। यसलाई सिंहबाट सिक्नुपर्छ। बकुल्लाबाट विद्वान पुरुषले यो गरून् कि इन्द्रिय संयम गरेर देश, काल र बल सम्झिएर समान सबै कर्म गरून्। यो एउटा उदाहरण बकुल्लासँग सिक्नुपर्छ। कुखुराबाट उचित समयमा उठ्नु, रणमा उद्धृत रहनु र बन्धुलाई भाग दिनु र स्वयं आक्रमण गरेर भोजन गर्नु, यी चार कुरा कुखुराबाट सिक्नुपर्छ। कागबाट लुकेर मैथुन गर्नु, समय समयमा संग्रह गर्नु, सदा सावधान भएर रहनु र कसैको विश्वास नगर्नु, यी 5 गुण कागसँग सिक्नु उचित छ। कुकुरबाट धेरै नखाने शक्ति हुनु, थोरैले सन्तुष्ट हुनु, गहिरो निन्द्रामा रहनु, झट्टपट्ट जागृत हुनु, मालिकको भक्ति र सुरोपन, यी 6 गुण कुकुरबाट सिक्नुपर्छ। गधाबाट धेरै थकाइ लागे पनि भारी बोकिरहनु, जाडो र गर्मीमा दृष्टि नदिनु, धेरै सन्तुष्ट भएर हिँड्नु, यी 3 गुणहरू गधासँग सिक्नु उचित छ। जुन मनुष्यले यी माथि भनिएका 20 गुणहरूलाई धारण गर्छ त्यो सदा सबै कार्यहरूमा विजय हुनेछ। कुन कुन कुरा प्रकाश गर्न योग्य हुँदैन? धनको नाश, मनको ताप, घरको चरित्र, निजको वचन र अपमान, यसलाई बुद्धिमान मनुष्यले प्रकाश नगर्नु। कुन कुन कुरामा लाज मान्नु हुँदैन? अन्न र धनको व्यवहारमा, विद्या संग्रह गर्नमा, आहारा र व्यवहारमा लज्जालाई त्याग गर्ने पुरुष नै सुखी रहन्छन्। सन्तोष नै परम सुख हो। सन्तोष रूपी अमृतले तृप्त रहने शान्त चित्त भएकाहरूलाई जो सुख छ त्यो सुख धनको लोभले चारैतिर दौडिरहनेलाई हुन सक्दैन। आफ्नो स्त्री, भोजन र धन, यी तीनमा सन्तोष गर्नुपर्छ। पढ्नु, जप गर्नु र दान गर्नमा सन्तोष कहिले नगर्नु। के केमा माझबाट हिँड्नु हुँदैन? ब्रह्माण्ड र अग्निको माझबाट, स्त्री पुरुषका माझबाट, मालिक र नोकरको माझबाट र हलो र गोरुको माझबाट कहिले नहिँड्नु। ककसलाई अनादर गर्नु हुँदैन। अग्नि, गुरु र ब्रह्माण्डलाई खुट्टाले कहिले नछुनु। त्यस्तै नै गाईलाई, कुमारीलाई, वृद्ध र बालकलाई पनि खुट्टाले नछुनु। केबाट कति टाढा हुनुपर्छ? गाडीलाई 5 हातमा, घोडालाई 10 हातमा, हात्तीलाई 1000 हात र दुर्जनलाई देशै त्यागेर छोडिदिनु। केलाई केले वश गर्ने? हात्तीलाई अंकुश मात्रले पिटिन्छ, घोडालाई चाबुकले पिटिन्छ। सिंह भएका जन्तुलाई लौरोयुक्त हातले र दुर्जनलाई तरवारयुक्त हातले दण्ड दिन्छ। को केबाट खुसी हुन्छन्? भोजनका समयमा ब्रह्माण्ड र मेघ गर्जनाले मयूर आनन्द पाउँछन्। अर्कालाई सम्पत्ति प्राप्त हुँदा साधु प्रसन्न हुन्छन् र अर्काको विपत्तिका समयमा दुर्जन सन्तुष्ट हुन्छन्। कोसँग कसरी व्यवहार गर्ने? बैरीलाई उसका अनुकूल व्यवहार गर्नाले यदि त्यो दुर्बल भए त्यसलाई प्रतिकूल वश गर्नु, बलमा आफ्नो बराबरीको शत्रुलाई विनय अथवा बलले जित्नु। कसको के बल? राजालाई बाहुवीर्य बल हुन्छ, ब्राह्मण ब्रह्मज्ञानी र वेदपाठी बल हुन्छ। स्त्रीको सुन्दरता, तरुणता र मधुरता यो उत्तम बल हुन्छ। सोझोपनको सीमा। धेरै सोझो स्वभावको हुनु हुँदैन, किनकि वनमा गएर हेर्दा जति सोझा वृक्ष छन् ती सबै काटिन्छन् र जति बाङ्गोटिङ्गो छन् ती सबै जस्ताको तस्तै रहन्छन्। अवसरवादी साथीको के काम? जहाँ पानी रहन्छ त्यहाँ हाँस बस्दछन्, त्यस्तै सुकेको सरोवरलाई छोडिदिन्छन्। यसकारण मनुष्यले हाँसको समान रहनु उचित छैन। ती बार बार छोडिदिन्छन्, आश्रय पनि लिन्छन्।
धनको उपयोगिता। सञ्चित धनलाई खर्च गर्नु नै रक्षा हो। जस्तै कुवाबाट जति पानी झिक्यो त्यति नै मिठो हुँदै जान्छ। सत्यपूर्वक धनार्जन गरौँ। जसका साथमा धन रहन्छ त्यसैका मित्र धेरै हुन्छन्। जसका साथमा द्रव्य रहन्छ त्यसैका बन्धु हुन्छन् र जोसँग धन छ त्यही नै पुरुष गनिन्छ र जसका साथमा अर्थ अर्थात् धन छ त्यही नै बाँच्दछ। स्वर्गबाट आएका मानिसको गुण। स्वर्गवासीहरूको शरीरमा संसारका चार चिन्ह रहन्छन्। दानको इच्छा, मिठो वचन, देवता र ब्रह्माण्डलाई तृप्त गर्नु अर्थात् जसमा दानको लक्षण छ उनलाई स्वर्गीय चिन्नुपर्छ। ती आफ्नो पुण्यका प्रभावले स्वर्गवासी भएर भूलोकमा अवतार लिएका हुन्। नरकबाट आएका मानिसको गुण। अत्यन्त क्रोध, कटुवचन, दरिद्रता, स्वजन बैरी, निच्छाहरूको सङ्गत, कुलहीनको सेवा, यो सबै चिन्ह नरकवासीहरूका शरीरमा रहन्छ। ज्ञानीका घर जानु बेस। यदि सिंहको गुफामा कोही मनुष्य गयो भने त्यहाँ हात्तीको मोतीको टाउको पाइन्छ र यदि स्याल बस्ने ठाउँमा गयो भने माछाको पुच्छर वा गधाको छालाको टुक्रा मात्रै फेला पर्छ। कस्तो व्यक्तिको जन्म कुकुरको पुच्छर जस्तै हुन्छ। कुकुरको पुच्छरको समान विद्या बिना बाँच्नु व्यर्थ छ। कुकुरको पुच्छरले न त आफ्नो गुप्ताङ्गलाई छोप्न सक्छ न त मच्छर आदि जीवहरूलाई उडाउन नै सक्छ। शुद्ध हुने उपायहरू। वचनको शुद्धि, मनको शुद्धि, जीवहरूमा दया र पवित्रता, यी उपकारी मनुष्यका शुद्धि हुन्। आत्मा अदृश्य छ। जस्तै फूलमा गन्ध, तिलमा तेल, काठमा अग्नि, दुधमा घिउ, उखुमा गुड अर्थात् सक्खर छ, त्यस्तै नै देहमा आत्मालाई विचार गरेर हेर। कसले के इच्छा गर्दछन्? अधमले धन चाहन्छन्, मध्यमले धन र मान चाहन्छन्, उत्तमले मान चाहन्छ। यसकारण कि महात्माहरूको धन नै मान हो। धनहीन मनुष्यहरू धनको इच्छा गर्दछन् र चारखुट्टे पशु बलि चाहन्छन्। मनुष्य स्वर्ग चाहन्छन् र देवता मुक्तिको इच्छा राख्दछन्। यी चिजहरू खाएर पनि स्नान जपाती गर्न हुन्छ। उखु, दुध, फलफूल र औषधि तथा ताम्बुल यी वस्तुहरूलाई भक्षण गरेर पनि स्नान, दान आदि कार्य गरे हुन्छ। शुद्ध हविष्य मात्र भोजन गरौँ। दियोले अन्धकारलाई खान्छ र गाजल उत्पन्न गर्छ। जसले जस्तो अन्न सधैँ खान्छ त्यसको त्यस्तै नै सन्तति हुन्छन्। चाण्डाल कुन कुन हुन्? देवताको द्रव्य, गुरुको द्रव्य जसले गर्दछ, अर्काकी स्त्रीसँग जसले प्रसङ्ग गर्दछ र सबै प्राणीमा छ्यानब्यान नगर्नेछ त्यो ब्राह्मण चाण्डाल कहिन्छ। जलपान गर्ने अवस्था। अपच भएमा जल औषधि हो। पचेपछि जलले बल दिन्छ। भोजनको समयमा पानी अमृत समान छ। भोजनको अन्त्यमा विष समानको फल दिन्छ। नष्ट हुने कारणहरू। क्रिया बिनाको ज्ञान व्यर्थ छ। अज्ञानी मनुष्य मरेकै समान छन्। सेनापति बिना सेना मारिन्छ र स्वामी अर्थात् पुरुष बिना स्त्री नष्ट हुन्छन्। दुःखका कारण। वृद्धा अवस्थामा स्त्रीको मरण, बन्धुको हातमा गएको धन र अर्काको अधीनमा रहेको भोजन, यी तीन पुरुषहरूका लागि अत्यन्त दुःखदायी हुन्छ। के बिना के विफल हुन्छ? अग्निहोम आदि बिना वेद पढ्नु व्यर्थ हुन्छ। दान बिना यज्ञादि क्रिया व्यर्थ हुन्छ। भाव बिनाको केही सिद्धि हुँदैन। यसकारण भाव नै सबैको कारण हो। धातु, काठ, ढुङ्गो, माटो, मूर्ति जुनसुकैमा पनि श्रद्धासहित भएर भक्ति सेवा गरे सबै कार्य विष्णुका प्रसादले सिद्ध हुन्छ। सबैमा ठूलो कुरा शान्तिको समान अर्को तप छैन र न सन्तोषभन्दा अर्को सुख छ। तृष्णा जस्तो अर्को व्याधि छैन र दया समान ठूलो अर्को धर्म छैन। क्रोध र तृष्णा कस्ता हुन्? क्रोध यमराज हो, तृष्णा वैतरणी नदी हो, विद्या कामधेनु गाई हो र सन्तोष नै इन्द्रको बगैँचा हो। केबाट के के व्यर्थ हुन्छ? निर्गुणको सुन्दरता व्यर्थ छ, शीलहीनको कुल निन्दित हुन्छ, सिद्धि बिनाको विद्या व्यर्थ छ, भोग बिनाको धन व्यर्थ छ। केले के को शुद्ध हुन्छ? भूमिबाट निस्केको पानी पवित्र हुन्छ, पवित्रता स्त्री पवित्र हुन्छ, कल्याण गर्ने राजा पवित्र मानिन्छन् र सन्तोषी प्रमाण पवित्र हुन्छ। सद्विद्याको गौरवता। संसारमा विद्वान नै प्रशंसित हुन्छन्, विद्वानले नै सबै प्रतिष्ठा पाउँछ, विद्या नै सबै ठाउँमा पूजित हुन्छ। सद्विद्या बिना सबै व्यर्थ। सुन्दर ह्युमनयुक्त र ठूलो कुलमा जन्म भएर पनि विद्याहीन पुरुषले शोभा पाउँदैन, जस्तै बिना गन्धको पलासको फूल। यस्ताबाट पृथ्वीलाई भार हुन्छ। मांस भक्षण गर्ने, मदिरा पान गर्ने, निरक्षर र मूर्ख पुरुष र यी पुरुषहरूका भारले पृथ्वी पीडित हुन्छिन्। के नभई के नाश हुन्छ? हे भाइ बन्धु, यदि मोक्ष खोज्छौ भने विषयलाई विष समान जानी छोडिदेऊ। सहनशीलता, सरलता, दया, पवित्रता र सत्यलाई अमृत समान पान गर। केमा के छैन? विधाताले सुनमा सुगन्ध, उखुमा फल, चन्दनमा फूल, विद्वान, धनी र राजालाई दीर्घजीवी गरेनन्। निश्चय छ कि उनलाई पहिले कोही यस बुद्धि दिनेवाला थिएनन् होला। कुन चिजमा के प्रधान?
सबै औषधिहरूमा गुर्जो मुख्य छ। सबै सुखहरूमा भोजन मुख्य छ। सबै इन्द्रियहरूमा आँखा श्रेष्ठ छ। सबै शरीरहरूमा टाउको प्रधान छ। कस्तालाई निन्द्राबाट बिउजाउँदा हित हुन्छ? विद्यार्थी, सेवक, पथिक, भोकले पीडित, भयले व्यग्र, भान्से र द्वारपाल, यी सातैलाई सुतेको भए पनि जगाइदिनुपर्छ। कस्तालाई बिउजाउँदा अहित हुन्छ? साप, राजा, बाघ, बारुलो, पालक, अर्काको कुकुर र मूर्ख, यी सातलाई सुतेको बेलामा जगाउनु हुँदैन। ब्रह्मत्व नाश हुने कामहरू। जसले वेदलाई धनको लागि पढेका छन्, त्यस्तै नै जो शूद्रको अन्न भोजन गर्दछन् ती ब्राह्मण बिना विषको साप समान के पो गर्न सक्छन् र? कस्ता व्यक्ति रिसाउँदा पनि केही फरक पर्दैन। जो रिसाउँदा डर छैन, खुसी हुँदा पनि धनको लाभ छैन, न दण्ड न अनुग्रह हुन सक्छ। यो क्रोधित भएर के गर्न सक्छ र? मौकामा आफ्नो शक्तिको चेष्टा झल्काउन पनि पर्छ। विषहीन सर्पले पनि आफ्नो फन्ना बढाउनु पर्छ। विष होस् अथवा नहोस्, बढाएको फन्ना डराउनेवाला हुन्छ। कुन चिज देवीलाई अर्पण गरेर मात्र प्रयोग गरौँ? आफ्नो हातले उनेको माला, आफ्नो हातले घोटेको चन्दन, आफ्नो हातले लेखेको स्तोत्र, यी तीनलाई स्वयं सेवन गर्नाले इन्द्रको पनि लक्ष्मी हट्दछन्। कुनै चिजको मर्दन गर्नाले गुण बढ्दछ। उखु, तिल, शूद्र, स्त्री, सुन, पृथ्वी, चन्दन र मोही तथा पान, यसको मर्दन नै गुणवर्धक हुन्छ। केलाई के गरे शोभा दिन्छन्? दरिद्रता वीरताले शोभिन्छन्, स्वच्छताले कुवस्त्र पनि शोभिन्छन्, कुअन्न उष्णताले राम्रो लाग्छ, कुरूपता सुशीलताले शोभिन्छ। आँखाले हेरेर पाइला चाल्नुपर्छ, कपडाले छानेर जल पिउनु उचित छ, शास्त्रले शुद्ध गरेको वचन बोल्नु उचित छ, मन शुद्ध गरेर अर्थात् विचार गरेर मात्र कार्य गर्नु उचित छ। विद्या र सुख चाहनेले के गर्ने? यदि सुख चाहने भए विद्या छोडिदिनु, यदि विद्या चाहन्छौ भने सुखलाई त्यागिदिनु। सुख चाहनेलाई विद्या कसरी हुन्छ र विद्यार्थीलाई सुख कसरी हुन्छ? कसले के गर्न बाँकी राख्दैन? कविहरूले कुन वस्तु देख्दैनन्? स्त्रीहरूले के गर्न सक्दैनन्? मदिरा पान गर्नेले के बोल्दैनन्? कागले के खाँदैन? यदि विधि अर्थात् भाग्यले चाह्यो भने दरिद्रलाई राजा, राजालाई कंगाल, धनीलाई दरिद्र अर्थात् माग्ने र दरिद्रलाई धनी पारिदिन्छ। कसको को शत्रु? लोभीहरूका लागि भिक्षुक बैरी हुन्छन्, मूर्खहरूका लागि अर्ती दिने जन शत्रु हुन्छन्, व्यभिचारिणी स्त्रीहरूका शत्रु आफ्ना पति हुन्छन् र चोरको बैरी चन्द्रमा हुन्छन्। बुद्धि नहुनेले उपदेश दिँदैनन्। भित्री क्षमताहीन पुरुषहरूलाई शिक्षा दिनु सफल हुँदैन। मलयाचनको सङ्गत गर्दैमा बास चन्दन हुँदैन। दुर्जनलाई सज्जन पार्नको लागि पृथ्वीमा कुनै उपाय छैन। जस्तै मलद्वारलाई 100 पल्ट धोए पनि यो उत्तम इन्द्रिय बन्दैन। कोसँग विरोध गरे के को भय हुन्छ? अर्कासँग विरोध गर्नाले धनको नाश हुन्छ। राजाको विरोध गर्नाले सर्वत्र नाश हुन्छ र ब्रह्माण्डको द्वेष गर्नाले कुनै नष्ट हुन्छ। निर्धनी भएर बस्नुभन्दा वनमा बस्नु बेस, बरु बाघ हात्ती रहने वनमा बस्नु बेस छ। पाकेको फल तथा जल खाएर रुखमुनि बस्नु बेस छ। घाँसमा शयन गर्नु श्रेष्ठ छ, तर धनहीन भएर बन्धुका बीचमा बस्नु श्रेष्ठ छैन। बुद्धि नै बल हो। जसको बुद्धि छ त्यसैको बल छ। निर्बुद्धिलाई कहाँबाट बल हुन्छ? जस्तै वनमा मदले उन्मत्त सिंह स्यालबाट मारियो। मोह हुने काम नगरौँ। यद्यपि संस्कृतमा विशेष बुद्धि छ, तर पनि अर्को भाषाको लोभी छु। जस्तै अमृत पान गर्दा पनि देवताहरूको इच्छा स्वर्गका स्त्रीहरूको ओठको रसमा पुगेकै हुन्छ। विभिन्न चिजका गुणहरू। चामलभन्दा 10 गुणा गुण पिठोमा हुन्छ, पिठोमा भन्दा 10 गुणा गुण दुधमा हुन्छ, दुधमा भन्दा 10 गुणा गुण मासु र मासुमा भन्दा 10 गुणा गुण घिउमा हुन्छ। सागले रोग बढ्छ, दुधले शरीर बढ्छ, घिउले वीर्य बढ्छ र मासुले मासु बढ्दछ। अरूको सहारा दुःखदायी पनि हुन सक्छ। हात्तीको स्थूल अर्थात् मोटो शरीर छ, तर पनि त्यो अंकुशको वशमा रहन्छ। के हात्तीको समान अंकुश छ? दियो बल्न साथ अन्धकारको नाश हुन्छ। के दियो अन्धकारको समान छ? वज्रले पर्वत लडाउँछ। के वज्र जत्रै पर्वत छ? जसमा तेल विराजमान छ त्यही बलवान हुन्छ। माटोमा के विश्वास छ र? कसमा के हुँदैन? घरको काममा अत्यन्त लीन हुनेलाई विद्या हुँदैन। मासु खानेलाई दया हुँदैन। धनमा जो लोभी छ त्यसलाई सच्याइ हुँदैन र व्यभिचारी गर्ने व्यक्तिमा पवित्रता हुँदैन। दुर्जनमा भिक्षा व्यर्थ। दुर्जनलाई धेरै प्रकारले सिकाए पनि त्यो साधुता अथवा साधुको अवस्थामा प्राप्त हुँदैन। जस्तै निमको रुखलाई जरादेखि नै दुध र घिउले नै जस्तै सिँचाइ गरे पनि त्यो मधुरता प्राप्त हुँदैन। दुष्ट मानिसले तीर्थ स्नान गर्नु व्यर्थ छ। जसको हृदयमा पाप छ त्यस्तो दुष्टले सयौंपल्ट तीर्थ स्नान गरे पनि शुद्ध हुँदैनन्। जस्तै मदिराको भाँडो आगोमा जलाए पनि त्यो शुद्ध हुँदैन। आफूमा सद्गुण नहुनेले अरूको निन्दा गर्छ। जो जसको गुणको यथार्थ उत्तमलाई जान्दैन त्यो निरन्तर त्यसको निन्दा गर्दछ। यो आश्चर्य छैन।
कुन ठाउँमा मौन बस्नु बेस हुन्छ? संसारमा जो कुरा सालभरि सदा मौन भएर भोजन गर्दछन् ती कोटि युगसम्म नै स्वर्गलोकमा पुजिन्छन्। विद्या प्राप्त गर्न चाहनेले छोड्नुपर्ने 8 चिजहरू: काम, क्रोध, लोभ, मिठो पदार्थ, श्रृङ्गार, तमासा, अति निन्द्रा र अति सेवा। यी 8लाई विद्यार्थीले छोडिदिनुपर्छ। कस्ता व्यक्तिहरू शूद्र कहलाइन्छ? जसले लाहा आदि पदार्थ, तेल, नीर, कुसुम, मह, घिउ, मदिरा, मासुको व्यापार गर्दछ त्यो ब्राह्मण शूद्र कहलाउँछ। कस्ता व्यक्तिहरू बिरालो जस्ता हुन्छन्? अर्काको काम नाश गर्ने, अहंकारी, आफ्नो कामलाई मात्र सोध्ने, छली, क्रोधी, बाहिर कोमल र भित्री निष्ठुर छ, त्यो ब्राह्मण बिरालो कहलाउँछ। यस्तो गृहस्थाश्रम धन्य हो। आनन्दयुक्त घर होस्, बुद्धिमान पुत्र हुन्, स्त्री प्रिय बोल्ने होस्, इच्छापूर्ति गर्ने धन होस्, आफ्नै स्त्रीमै मैथुन होस्, आफ्नो आज्ञा पालना गर्ने नोकर हुन्, अतिथिको सेवा र शिवको पूजा भइयोस्, प्रतिदिन घरमा खानपिन मिठो मिलोस्, सधैँ साधुहरूको आगमन होस्। यस्तो गृहस्थाश्रम प्रशंसनीय र धन्य छ। दान कस्तालाई दिने? दयावान मनुष्यले दुखी ब्राह्मणलाई जो श्रद्धाले दान दिन्छ, थोरै पनि त्यो त्यसलाई असीम भएर प्राप्त हुन्छ। जो दिइन्छ त्यो ब्रह्माण्डहरूबाट दियोस् तब। कस्तासँग कस्तो व्यवहार गर्ने? सज्जनबाट चतुरता, परिवारमा दया, भला मानिसहरूसँग प्रेम, दुष्ट जनहरूसँग खिल्ली, विद्वानहरूमा नम्रता, शत्रुहरूमा शूरता, बडो मानिसको विषयमा क्षमा, स्त्रीसँग द्रुतता, यी कलामा जो जनहरू कुशल हुन्छन् तिनीहरू नै लोकको स्थितिमा रहन्छन्। कस्तो शरीर निन्द हो? श्रुति सुन्न द्रोह गर्ने कान, साधुको दर्शन नगर्ने आँखा, तीर्थ नजाने गोडा, अन्यायको आर्जनले भरिएको पेट, घमण्डले घोर्लिएको शिर भएका अरे धृत स्याल हो। यस्तो अतीत निन्दित शरीरलाई तुरुन्त त्याग। कुनैमा केही नहुँदैमा प्रकृतिलाई दोष दिनु हुँदैन। यदि करिरको वृक्षमा पात हुँदैन भने वसन्तको के दोष छ? यदि लाटो कोसेरो दिनमा देख्दैन भने सूर्यको के दोष छ? काकाकुलको मुखबाट वर्षाको पानी पर्दैन भने मेघको के दोष छ? जो ब्रह्माले पहिले ललाटमा लेखिदिएका छन् त्यसलाई मेट्न को समर्थ छ? यस्तो घर मसानघाट समान छ, जुन घरमा ब्राह्मणको चरणोदकले हिलो भएको छैन, जुन घरमा वेदशास्त्रको शब्दको ध्वनि गर्जन्न, जुन घरमा स्वाहा र स्वधाले हीन छ, त्यस घरलाई मसानघाट समान सम्झे हुन्छ। बान्धवहरू कुन कुन हुन्? सत्य मेरी माता, ज्ञान मेरो पिता, धर्म मेरो दाजु, दया मेरो मित्र, शान्ति मेरो पुत्र, यिनै छ मेरा बन्धु हुन्। धर्ममै मन लगाउँ। यो शरीर अनित्य छ, धन पनि स्थिर छैन, मृत्यु सधैँ निकटै छ। यसै कारणले हमेसा धर्मको संग्रह गर्नु पर्दछ। को केबाट खुसी? ब्राह्मणहरू निमन्त्रणाले, गाईहरू हरियो घाँसले, स्त्रीहरू पतिले रमाउँछन्। म चाहिँ हे कृष्ण धर्मसहितको लडाईँमा उत्सुक छु। वास्तविक आँखा देख्ने को हो? अर्काकै स्त्रीलाई माता समान, अर्काको धनलाई माटो समान, सबै जीवहरूलाई आफै समान जसले देख्दछ त्यही पण्डित हो। परमात्मा निरुपमेय छन्। कल्पवृक्ष काठ हो, सुमेरु पर्वत हो, चिन्तामणि पत्थर हो। सूर्यको किरण अत्यन्त उष्ण हो, चन्द्रमाको किरण क्षणशील हो, समुद्र खरो हो, बलि दितिको पुत्र हो, कामदेश बिना कारको हो, कामधेनु पशु नै हो। कसको के स्वभाव? नम्रता राजाका पुत्रहरूसित, सत्य वचन पण्डितसित, असत्य वचन जुवाडेहरूसित र छल स्त्रीसित सिक्नुपर्छ। व्यभिचारको कामले विनाश निम्त्याउँछ। विचार नराखी खर्च गर्ने, बिना कारणको प्रीति राख्ने, सबै जातका स्त्रीहरूसँग भोग विलास गर्नमा व्याकुल रहने मानिस शीघ्र नष्ट हुन्छन्। व्यर्थैमा चिन्ता किन? बुद्धिमानले खानाको चिन्ता छोडेर केवल धर्मको चिन्ता गरोस्, किनकि आहार त मनुष्यको जन्मदेखि नै उत्पन्न हुन्छ। राम्रो काम गरेरै बाँचौँ। 2-4 घन्टै बचे पनि असल कर्मले मनुष्य बाँचोस्। यस लोक र परलोक दुवैमा विरोधी र कष्टदायी छुचोक प्रणाली एक कल्पै बाँचे पनि सुख छैन। चिन्ता लिनु कहिले पनि लाभ छैन। गइसकेको वस्तुको शोक नगर्नु, पछि के होला भन्ने चिन्ता पनि नगर्नु। पण्डितहरू जुन समय जस्तो पर्दछ त्यस्तै बेहोर्दछन्। के गरे के सुखी हुन्छन्? देवता, उत्तम मनुष्यहरू र पिता स्वभावले नै सन्तुष्ट रहन्छन्। बन्धुहरू खानपिनले र पण्डितहरू प्रिय वचनले मात्रै सन्तुष्ट हुन्छन्। यी कुराहरू गर्भैमा रहँदा लेखिन्छ। आयु, कर्म, धन, विद्या र मरण यी पाँच थोक प्राणीमा गर्भबाट नै सिर्जना हुन्छन्। दुःखको कारण यो पनि हुन सक्छ। जसमा प्रीति छ उसैलाई भय छ। प्रीति दुःखको पात्र हो र प्रीति दुःखको कारण हो। त्यसैले यसलाई छोडेर सुखी रहनुपर्छ। दुःख पर्ला भनेर पहिले होस गर्नु, आउन लागेको विपत्तिलाई पहिलेदेखि नै उपाय गर्ने, त्यस्तै नै आपत्ति आइगएपछि त्यसलाई निवारण गर्नको लागि शीघ्र नै उपाय सोच्ने बुद्धि, यी दुवैले सुख बढ्छ। जसले जे होला होला भन्दछ त्यसको विनाश हुन्छ।
सबै धर्मी बनुन्। राजा धर्मात्मा भए प्रजा पनि धर्मिष्ठ हुन्छन्। राजा पापी भए प्रजा पनि पापी नै हुन्छन्। राजा सम भए प्रजा पनि सम नै हुन्छन्। प्रजा राजाका अनुसार व्यवहार गर्दछन्, अर्थात् जस्तो राजा हुन्छन् त्यस्तै प्रजा पनि। मित्र, स्त्री, सेवक र बन्धु यी सबैले धनरहित पुरुषलाई छोडिदिन्छन् र फेरि यदि त्यही धन भयो भने त्यसै धनवानको फेरि आश्रय गर्दछन्। निश्चय छ कि धन नै पुरुषको संसारमा बन्धु हो। मनले मात्र चाहेर संसारी विषय पाइँदैन। मनको इच्छापूर्वक सबै सुख कसलाई प्राप्त छ? जब त्यो सबै दैवको वशमा छ, यसमा सन्तोषको नै आशा लिनुपर्दछ। कर्मको फल कर्ताले नै भोग्नुपर्छ। जस्तै हजारौं गाईका बीचमा पनि बाछो आफ्नै मातासँग मात्र जान्छ, त्यस्तै नै हिजो कर्म गरिन्छ त्यो गर्नेका साथसाथ नै जान्छ। अर्थात् जो राम्रो नराम्रो कर्म गरिरहेको छ त्यो गर्नेलाई नै मिल्छ। सत्कर्ममा मन स्थिर नगरे सुख पाइन्न। जसको चित्त स्थिर रहँदैन उसले न जनमा सुख पाउँछ न वनमा नै सुख पाउँछ। जन्म त्यसलाई संसर्ग गर्नाले जलाउँछ, वनमा सत्सङ्गको अभावले जलाउँछ। सद्गुरुको सङ्ग सेवाले परम लाभ। जस्तै कोदालोले आदिले खनेर मनुष्य पातलमा जल पाउँछ, त्यस्तै गुरुको सेवाले गुरुमा रहेको विद्या प्राप्त हुन्छ। मानवले कर्मानुसारको फल पाउँछन्। फल मनुष्यको कर्मको अधीनमा छ। बुद्धि कर्मको अनुसार नै चल्दछ। यद्यपि विद्वान र महात्माहरूले राम्रोसँग विचार गर्न सक्दछन्। गुरुलाई प्रणाम नगरे महापाप लाग्छ। जो एउटै अक्षर पनि दिने गुरुको वन्दना गर्दैन। साधुहरू सत्मार्गमा दृढ रहन्छन्। युगका अन्त्यमा सुमेरु चलायमान हुन्छ। कल्पका अन्त्यमा सातै समुद्रहरू चलायमान हुन्छन्, तर साधुहरू स्वीकृत अर्थबाट कहिले पनि विचलित हुँदैनन्। पृथ्वीमा तीन रत्नहरू छन्। पृथ्वीमा जल, अन्न र प्रिय वचन, यी तीन रत्न छन्। मूर्खहरूले पत्थरका टुक्रामा रत्नको गिन्ती गरेका छन्। आफ्नो शरीरको सुरक्षा गरौँ। धन, मित्र, स्त्री र पृथ्वी यी सबै बार बार हुन्छ, तर शरीर बार बार मिल्दैन। धेरै समूहबाट हुने फाइदा। निश्चय छ कि धेरै मानिसको समुदाय शत्रुलाई जित्न सक्छ। जस्तै तृण समूहले पनि दृष्टिको धारालाई राख्ने मेघको निवारण गर्दछ। थोरै भए पनि फैलिने विषय, जलमा तेल, दुर्जनसँग गुप्त वार्ता, सुपात्रमा दान, बुद्धिमानमा शास्त्र। थोरै भए पनि वस्तुको शक्तिले आफै विस्तार हुन्छ अर्थात् फैलिन्छ। यस्तै बुद्धि सधैँ राख्ने कोसिस गरौँ। पश्चाताप गर्नेलाई जस्तो बुद्धि उत्पन्न हुन्छ त्यस्तो बुद्धि यदि पहिले नै भएदेखि कसलाई ठुलो सम्पत्ति हुने थिएन र। टाढाको जो जसका मनमा रहन्छ त्यो टाढा रहे पनि टाढा हुँदैन, र जो जसको मनमा रहँदैन त्यो नजिकै भए पनि टाढा नै छ। व्यर्थमा विस्मय नलिनु। दान, तपमा, शूरतामा, सुशीलता र नीतिमा आश्चर्य हुनुहुँदैन, यसकारण कि पृथ्वीमा धेरै रत्न छन्। प्रेम गर्नु छ भने मिठो बोली बोल्नु। जसको प्रीतिको इच्छा छ त्यससँग सदा प्रिय बोल्नुपर्छ। जस्तै ब्याधा मृगको वधको निम्ति मधुर स्वरले गीत गाउँछ। कोसँग अति समीप हुनुहुँदैन। अत्यन्त निकट रहँदामा विनाशको कारण हुन्छ। टाढा रहनाले फल दिँदैन। यसकारण राजा, अग्नि, गुरु, स्त्री यिनीहरूलाई मध्य अवस्थाबाट सेवा गर्नुपर्छ। होसियारीपूर्वक कार्य गर्नु। आगो, पानी, स्त्री, साप र राजाको कुल यिनीहरूलाई सदैव यत्नले उपयोग गर्नुपर्छ। यी छ नै शीघ्र प्राण हर्नेहरू हुन्। गुण धर्म बिनाको जीवनको कुनै काम छैन। जसमा गुण छ त्यही जिउँदो छ, जसको धर्म छ त्यही जिउँदो छ। गुण र धर्मले रहित मनुष्यको जीवन व्यर्थ छ। संयमले जीवन आनन्दित हुन्छ। यदि एकै कर्मले जगतलाई वश गर्न चाहन्छौ भने पहिले 15वटा मुखबाट इन्द्रियलाई निवारण गर। तात्पर्य यो हो कि आँखा, कान, जिब्रो र त्वचा यी 5 इन्द्रिय हुन्। शब्द, स्पर्श, रूप, गन्ध यी 5 ज्ञानेन्द्रियका विषय हुन्। यी 15ले मनलाई निवारण गर्नु उचित छ। मौका अनुसारको स्वभाव लाभप्रद हो। प्रसङ्ग सदृश्य वाक्य, प्रभावको सदृश्य प्रिय, आफ्नो शरीरको अनुसार क्रोध, यसलाई जसले जान्दछ त्यो पण्डित हो। हेराइ वा भावना पनि फरक फरक हुन्छ। एउटै वस्तु तीन प्रकारले देखिन्छ। योगीहरूलाई त्यसलाई अति निन्दित मृतक रूपले, कामी पुरुष कान्ता रूपले र कुकुर मासु रूपले देख्दछन्। के कुरामा गोप्य राख्न जान्नुपर्छ। प्रसिद्धि, औषधि, धर्म, घरको भेद, मैथुन, कुवचन र कुमरण यी छलाई बुद्धिमान व्यक्तिले प्रकट गर्नु उचित हुँदैन। मौन रहनु उत्तम हो। त्यहीसम्म कोकिल मौन साधनाले दिन बिताउँछ जहाँसम्म सबैजनालाई आनन्दित दिने वाणी प्रारम्भ हुँदैन।
सत्कर्तव्य पालना गरौँ। धन, धर्म, अन्न, गुरुको आज्ञा र औषधि राम्रोसित स्वीकार गर्नुपर्छ। जो यस्तो गर्दैन त्यो बाँच्दैन। सज्जनको सङ्गत गरौँ। दुर्जनको सङ्गति छोड, साधुको सङ्गति स्वीकार गर। दिनरात पुण्य गर्ने गर र ईश्वरको नित्य स्मरण गर, किनकि यो संसार अनित्य छ। आडम्बरी नहौ। जसको चित्त सबै प्राणीहरूमा दयाले पग्लिन्छ त्यसलाई ज्ञानले, मोक्षले, जटाले र विभूतिले, लेपनले के हुन्छ र? सबैको मूल मन्त्र ओम। जो गुरुले शिष्यलाई एउटै अक्षर मात्र उपदेश गर्दछ त्यसबाट उत्तीर्ण हुने शिष्यले गुरुलाई दिने वस्तु यस संसारमा केही पनि छैन। मूर्खबाट टाढै रहनु बेस। दुष्ट र काँडा यिनको उपाय दुई प्रकारको मात्र छ कि त जुत्ताले मुख तोड्नु कि टाढाबाट त्याग्नु। दरिद्र र पाप भोग्नुपर्ने कार्य नगरौँ। मलिन अर्थात् मैलो वस्त्र लगाएकालाई, दाँत नमाज्ने, धेरै भोजन गर्नेलाई, कटु भाषा अर्थात् नमिठो वचन बोल्नेलाई र सूर्य उदाउने अस्ताउने बेलामा सुत्नेलाई विष्णु नै भए पनि लक्ष्मीले त्याग्छिन्। कसले के त्याग्दछन्? मित्र, स्त्री, सेवक र बन्धु यी सबैले धनरहित पुरुषलाई छोडिदिन्छन् र फेरि यदि त्यही धन भयो भने त्यसै धनवानको फेरि आश्रय गर्दछन्। निश्चय छ कि धन्य पुरुषको संसारमा बन्धु हो। अन्यायले धन आर्जन नगरौँ। अन्यायले बटुलिएको धन 10 वर्षसम्म त रहन्छ, तर 11औं वर्ष प्राप्त भएपछि मूलधनसहित नष्ट हुन्छ, यसमा सन्देह छैन। पात्र अनुसारका विषयहरू। अयोग्य वस्तु पनि समर्थवानलाई योग्य हुन्छ, नीचलाई योग्य वस्तु पनि दूषण हुन्छ। अमृतले राहुको मृत्यु भयो, विष भगवान शङ्करको भूषण भयो। वास्तविक धर्म यो हो। त्यही भोजन हो जो ब्रह्माण्डको भोजनबाट बचेको छ। जो अर्काको जाति हो त्यही मित्र हो। जसले पाप गर्दैन त्यही बुद्धिमान हो। जो बिना दम्बले दान गरिन्छ त्यही धर्म हो। जुन ठाउँमा भए पनि राम्रो वस्तु राम्रै हुन्छ। मणि गोडामा दलिदियोस्, काँच शिरमा धारण गरियोस्, तर क्रय विक्रय गर्ने बेलामा मणि मणि नै हुन्छ र काँच काँच नै हुन्छ। बुद्धिमानले थोरैबाट पनि धेरै कुरा जान्दछन्। शास्त्र अपार छ र विद्या धेरै छन्। काल थोरै छ र बाधा धेरै छन्। यसकारण जो सारवान छ त्यसलाई लिन योग्य छ। जस्तै हंस अर्थात् हाँस जलमा जलका मध्येबाट दुधलाई लिन्छ। अतिथि सेवा आवश्यक। टाढाबाट आएकालाई, बाटो हिँड्दा हिँड्दै थाकेकालाई, धेरै स्वार्थ नलिकन घरमा आएकालाई नपुजिकन जो खान्छ त्यही चाण्डल भनिन्छ। वास्तवमा हुनुपर्ने ज्ञान हो। चारै वेद र अनेक धर्मशास्त्र पढ्दछन् तर आत्मालाई चिन्दैनन्। जस्तै डाडु सबै थोकको रसमा डुबिरहन्छ तर स्वाद पाउँदैन। सज्जन महात्माहरूको सङ्गत गरौँ। ब्रह्माण्ड रूपी ढुङ्गा प्रशंसा गर्न योग्य छ। संसार रूपी समुद्रमा यसको उल्टो रीति छ। यस मुनि बस्ने मानिस अर्थात् ब्रह्माण्डसँग जो नम्र रहन्छ त्यही पार लाग्छ, जो नम्र हुँदैन त्यो नरकमा पर्छ। आफ्नै घर गौरवता। अमृतको घर औषधिहरूका अधिपति तथा अमृतमय शरीर भएका कान्तियुक्त चन्द्रमामा पनि सूर्यमण्डलमा गएपछि निश्चित हुन्छन् भने अर्काको घर बसेर कसको लघुता पाउँदैन। सहनशील बनौ। यो भँवरा कमलिनीका पातको मध्यमा कमलिनीका रसले अल्छी भइरहन्थ्यो। अब दैववश परदेशमा आएर अगस्तीका फलको रसमा पनि मस्त छ। प्रेमरूपी बन्धन। प्रेम त धेरै छन्, परन्तु प्रेमको डोरीले बन्धन बलियो हुन्छ। काठको पल पार्न सक्ने भए पनि भमरा कमलका कोषमा बेकामे हुन्छ, अर्थात् केही गर्न सक्दैन। जे परे पनि कुलीनले सुशील छाड्दैन। चन्दनको वृक्ष काटिएर पनि गन्ध आउन छोड्दैन। हात्ती बुढो भए पनि विलास छोड्दैन। उखु कोलमा पेले पनि मधुरता त्याग्दैन। कुलीन पुरुष दरिद्र भए पनि सुशीलताको गुण त्याग्दैन। कुलटा स्त्रीको स्वभाव। अर्काको साथ भाषण गर्दछे, अर्कालाई विह्वल भएर हेर्दछे, हृदयमा अर्काको चिन्ता गर्दछे। स्त्रीहरूको प्रीति कहिले पनि एउटामा रहँदैन। स्त्रीमा पूर्ण विश्वास गर्नु हुँदैन। जो मूर्ख विवेक नगरी यो सम्झन्छ कि यो कामिनी मैमाथि प्रेम गर्दछे, त्यो मूर्ख त्यही स्त्रीका वशमा परेर खेलको पंक्षी समान नाचिरहन्छ। के के गर्नु हुँदैन? धन पाएर अभिमान अर्थात् गर्व नगर्ने को भयो? कुन विषयको विपत्ति नष्ट भयो? पृथ्वीमा कसको मनलाई स्त्रीहरूले खण्डित गरेनन्? राजाको प्रिय को भयो? दुष्टतामा नपरेर संसारबाट कुशलतासँग को गयो? विनाशकालमा बुद्धि बिग्रन्छ।
सुनको मृग न कसैले पहिले रच्यो, न कसैले देख्यो र न कसैले सुन्यो, तर पनि रघुनन्दलाई तृष्णा भयो। विनाशका समयमा बुद्धि विपरीत हुन्छ। सद्गुण नै सर्वोत्तम गुण हो। मनुष्य असल गुणले उत्तमता पाउँछ। अग्लो आसनमा बसेर हुँदैन। के राजमहलको छानामा बस्नाले नै काग गरुड हुन्छ र? आफ्नो प्रशंसा आफै नगरौँ। जसका गुणको अर्काले वर्णन गर्दछन् त्यो निर्गुणी भए पनि गुणवान ठानिन्छ। इन्द्र पनि आफ्नो गुणको प्रशंसा आफै गर्नाले लघुतामा प्राप्त हुन्छ। सुपात्र र अभयदान अविनाशी हुन्छ। विवेकीलाई पाएर गुण सुन्दरतामा प्राप्त हुन्छ। जस्तै सुनमा जोडिएको रत्न अत्यन्त शोभित हुन्छ। असल साथीको सङ्गतले गहन भइन्छ। गुणहरूले युक्त ईश्वरको समान पनि एक्लो निर्भर मनुष्य दुःख पाउँछ। अनमोल माणिक्य पनि सुनको अवलम्बनको अपेक्षा गर्दछ, अर्थात् सुनमा जोडिनको अपेक्षा गर्दछ। दुष्टबाट केही आशै नगरौँ। जो धन अति दुःखले, धर्मका त्यागले, बैरीहरूको पाउ प्रणाली प्राप्त हुन्छ, त्यो धन मेरो नहोस्। धन कसरी राख्नुपर्छ? त्यस सम्पत्तिले के हुन सक्छ? जो वधु समान बदलिएको छ, जो साधारण समान छ, त्यो पथिकहरूले पनि भोगिन्छ। संसारमा आसक्ति राख्नु व्यर्थ छ। धन, जीवन, स्त्री, भोजनमा सबै प्राणीहरू अतृप्त भएर गए, जान्छन् र जानेछन्। अभयदान ठूलो धर्म हो। दान, बलि, यज्ञ, होम यी सबै नष्ट हुन्छन्। सत्पात्रलाई दिएको दान र सबै जीवलाई अभयदान यी क्षीण हुँदैनन्। लोभी बनेर माग्नु खराब हो। तृण सबैभन्दा हलुको हुन्छ। तृणभन्दा हलुङ्गो कपास हुन्छ। कपासभन्दा हलुङ्गो माग्ने हुन्छ। यसलाई वायुले किन लगेन त? यसले मसँग पनि माग्नेछ भन्ने डरले। मान भङ्ग हुने कार्य नगरौँ। मान भङ्गपूर्वक जिउनुभन्दा प्राण त्याग्नु अर्थात् मृत्यु उत्तम छ। प्राण त्यागमा क्षणभर मात्र दुःख हुन्छ र मान भङ्ग भएर प्रतिदिन दुःख हुन्छ। सदैव मिठो र साँचो बोलौँ। मिठो वचन बोल्नाले सबै सन्तुष्ट हुन्छन्। त्यसैले त्यही बोल्नुपर्छ। वचनमा के दरिद्रता छ? प्रिय वाणी र सत्सङ्ग नै मिठो फल हुन्छ। संसार रूपी विष वृक्षमा अमृततुल्य दुईवटा फल छन्, सरस प्रिय वचन र सज्जनहरूको सङ्गति। सत्कर्महरू नै कल्याणका कारक हुन्। धेरै जन्ममा अभ्यास गरेको दान दिनु, पढ्नु र तप गर्नाले तिनीहरूको अभ्यास गरिन्छ। त्यो अभ्यासको योगले त्यो अभ्यास फेरि फेरि गरिन्छ। यसो भएमा मौकामा काम नदिन सक्छ। जो विद्या पुस्तकमा रहन्छ, जो धन अर्काको हातमा रहन्छ, काम परेमा र त्यो विद्या हुन्छ, न त्यो धन हुन्छ। गुरुमुखद्वारा नै अध्ययनादि गरे सफल हुन्छ। जसले केवल पुस्तक मात्रै हेरी आफै पढ्यो, गुरुसँग पढेन, त्यसले सभाका बीचमा व्यभिचारले गर्भवती भएका स्त्रीको समान शोभा पाउँदैन। उपकारको प्रत्युपकार गर्नु नै पर्दछ। उपकार गरेपछि प्रत्युपकार गर्नुपर्छ, मरेपछि मार्नुपर्छ। यसमा अपराध हुँदैन, किनभने दुष्टता गर्नेप्रति दुष्टताकै आचरण गर्नु उचित छ। तपस्याको शक्ति जो टाढा छ त्यसको आराधना हुन सक्दैन। जो टाढा राखिएको छ त्यो सबै तपको सिद्ध हुन सक्दछ। त्यसै कारण तप सबैभन्दा प्रबल छ। विविध शुभाशुभ गुणहरू। यदि लोभ छ भने अर्को दोष किन चाहियो? यदि अर्काको चुक्ली लगाउने बानी छ भने पाप किन चाहियो? यदि सत्यता छ भने तपको के प्रयोजन छ? यदि मन स्वच्छ छ भने तीर्थ किन चाहियो? यदि सज्जनता छ भने अरू गुण किन चाहियो? यदि महिमा छ भने गहना किन चाहियो? यदि अपयश छ भने मृत्यु किन चाहियो? बस राम्रो होस्। जसका पिता रत्नका खानी समुद्र छन्, लक्ष्मी जसकी बहिनी छन्, त्यस्तो शङ्ख भिक्षा माग्दछ। विधिले नदिए पाइन्न भनेको साँचो हो। शक्तिविहीन भएकाहरूका गतिविधि। शक्तिहीन साधु हुन्छ, निर्धनी ब्रह्मचारी हुन्छ, रोगग्रस्त देवताको भक्त हुन्छ र बुढी स्त्री पतिव्रता हुन्छ। महत्त्वपूर्ण कुराहरू। अन्न जल समान कुनै दान छैन, द्वादशी समान कुनै तिथि छैन, गायत्री समान अरू कुनै मन्त्र छैन, माता समान अरू कुनै देवता छैनन्। के को विष केमा हुन्छ? सर्पको दाँतमा विष हुन्छ, झिँगाको शिरमा र बिच्छीको पुच्छरमा विष हुन्छ। दुष्टजनका सबै अङ्गमा विष भरिएको हुन्छ। नारीलाई पतिको आज्ञाको महत्त्व। पतिको आज्ञा बिना व्रत गर्ने स्त्रीले स्वामीको आयु हर्दछे, त्यो स्त्री आफू पनि नरकमा जान्छे। नारीका निम्ति पति सेवा नै मुख्य तीर्थ हो।
न तीर्थको सेवा गर्नाले स्त्री त्यति शुद्ध हुन्छ जति आफ्नो स्वामीको चरणोदकले शुद्ध हुन्छ। हुन त आजको परिवेशमा यो कुरा त्यति उचित नलाग्ला, तर पनि यसको महत्त्वलाई अस्वीकार गर्न सकिँदैन। पानी ज्यादै अशुद्ध हुने अवस्थाहरू। पाउ धोएर बचेको जल, पिएर बचेको जल र त्यस्तै नै सन्ध्या गरिसकेर बचेको जल कुकुरको मूत्रको समान हुन्छ। यदि यसलाई कसैले पिउँछ भने त्यसले चन्द्रायन व्रत गर्नुपर्छ। के गर्नु हुँदैन? नौका घरमा गई केश मण्डन गर्ने, चनौटाबाट झिक्दै चन्दन लगाउने, आफ्ना रूप पानीमा हेर्ने जन इन्द्रै भए तापनि त्यसको लक्ष्मीलाई यिनीहरू हर्दछन्। कुन विषयले के गर्छन्? गोलकाक्रीले चाँडै बुद्धि हरण गर्छ, बोझोले चाँडै बुद्धि दिन्छ, स्त्रीले चाँडै शक्ति हर्दछन् र दुधले चाँडै बल दिन्छ। परोपकारले सदा कल्याण हुन्छ। जो सज्जनहरूका हृदयमा परोपकार बास छ तिनको विपत्ति नष्ट हुन्छ र सम्पत्ति पद पदमा बढ्दै जान्छ। स्वर्गीय उत्तम सुख। यदि पत्नी छे, यदि लक्ष्मी छन्, यदि असल गुणहरूले युक्त पुत्र छ, पुत्रको पनि पुत्र उत्पन्न भएको छ, फेरि देवलोकमा यो भन्दा अधिक आनन्द के हुन सक्छ? ज्ञानी हुनु नै मानवत्व हो। भोजन, निन्द्रा, डर, मैथुन यी मनुष्य र पशुहरूमा समान छन्। मनुष्यमा केवल ज्ञानको विशेषता छ। ज्ञानले रहित मनुष्य पशु समान हो। अर्काको दुःख नदेख्ने को को हुन्? राजा, यम, अग्नि, चोर, बालक, याचक। यी र आठौँ ग्राम कण्टक अर्थात् गाउँलेहरूलाई दुःख दिएर आफ्नो निर्वाह गर्नेले अर्काको दुःख जान्दैन। धन्यवाद। चाणक्य नीति सम्पूर्ण पुस्तक चाणक्यले दिनुभएका सम्पूर्ण अभिव्यक्तिहरू यहाँ हामीले प्रस्तुत गरिसक्यौँ। यहाँहरूले यस भिडियोबाट धेरै महत्त्वपूर्ण कुराहरू सिक्नुभयो होला भन्ने आशा राखेका छौँ र यहाँ पुस्तकमा जस्तो थियो हामीले त्यस्तै प्रस्तुत गरेका छौँ। चाणक्य नीतिका संक्षिप्त भनाइहरू पनि हामी आउने दिनहरूमा प्रस्तुत गर्नेछौँ। त्यसको लागि हामी सँगै रहनको लागि हाम्रो च्यानल सफलताको मन्त्रलाई सब्सक्राइब गरी भिडियो मन परे लाइक गर्न पनि नभुल्नुहोला। धन्यवाद।